फिल्मी किरोमा फेरि पनि स्वागत छ। अब म कुराकानी गर्दैछु अभिनेता शुशील पोखरेलको। धेरैजसो फिल्ममा एकदमै यो खल पात्रको रोलमा चाहिँ खेल्ने शुशील पोखरेल हाम्रो बाले बोलाएर चाहिँ हो कि अथवा आफ्नै तालले हो के हो थाहा छैन होइन, हाम्रो चाहिँ पुरा ड्याडसँग चाहिँ गएर चाहिँ थर्काउन लाग्छन् भन्ने कुरो सुनेछु। के गर्छन् शुशील पोखरेल ब्रोले भन्ने कुरा हामी हेर्दैछौँ फिल्मी किरोभित्रको फिल्मी किरोमा।
अप्ठ्यारो अङ्ग्रेजी पनि कति अप्ठ्यारो। सी ए के हो यो बुझ्न पनि। ए ओ ओर्गो ORGANI it 6
ओए बाजे, के ताल हो यो?
के ताल हो?
बाजे भएर खुरुक्क लाएर कर्मण्डे बाधिकारस्तु मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू मा ते सङ्गोस्त कर्मणि भनेर संस्कृत वाचन गरेर भजन गाएर बस्नु छोडेर फिल्मी किरो भन्ने प्रोग्राम चलाएर कलाकारहरूको धज्जी उडाउने गर्नु खोजा के के अरे यो?
मैले हेर्नुहोस् बाबु, यसरी चाहिँ यहाँ मैले एकजना कलाकार भनेर यहाँ अतिथि बोलाउन लागेको छु, यसरी बिच आएर चाहिँ अर्जाको उभाएर यसरी गाली गर्न पाइँदैन।
किन पाइँदैन?
किन पाएँ?
फिल्मी किरो भनेर हामीलाई जथाभावी भन्न पाइन्छ, कलाकारलाई गाली गर्न पाइन्छ, हामीले भन्न पाइँदैन।
मैले कहिले के भने तपाईँलाई? मैले अहिलेसम्म गाली गरेको छु? ए बाबु, यहाँ कोही आउनु पर्यो, यहाँ गाह्रो पर्यो यहाँ।
ल आयो, आइपुग्यो, म नै आइपुगेँ। ल बाजे, यसो अब फिल्मी किरो कार्यक्रम खेराल टोक्या मान्छे अलिअलि पटापट त निस्किहाल्छ नि।
ओहो ल ल बसौँ बाबु बसौँ।
ल
ओहो एकछिन त सातै गयो नि, तर त्यसै कलाकार भइदो रहेनछ भन्ने कुरो चाहिँ आज थाहा भयो।
ठट्टा यो ठट्टा।
ठट्टा म यो एक्टिङ गर्दा नि त्यो भित्रबाट साँच्चैको आउने हो कि के हो कसो हो, त्यसरी यो एक्टिङ गरे जस्तो लाग्दैन।
अब आउनलाई के त हुनु पर्यो नि, नभई कहाँ आउनु हुन्छ, त्यही आउने हो, नभए त निस्किन्न
भन्नाले भित्रबाट अब अहिले रिसाउँदा साँच्चैको रिसाउनु भयो
हो त। पर्लात्तै भइसकेको थियो,
भन्नाले एक्टिङ गर्ने होइन।
मान्छेले एक्टिङ गरे भनेर बुझ्ने हो, तर गर्दाखेरि त साँच्चीकै गरे जस्तो देखिनु पर्यो नि त। साँच्चीकै देखिनलाई साँच्चीकै गर्ने हो।
ओहो ओहो बडो मेरो एउटा छोरो छ, एकदम हिरो बन्छु हिरो बन्छु भन्छ, त्यसलाई पनि यसो सिकाइदिनु पर्यो, नसिकिकन हिरो बन्छु भन्छ।
ठट्टा गर्न पाइन्छ, गाउँ गर्न पाइन्छ, अब यसो रमाइलो हो, कुरै हो, गरिदिँदा भयो। तर अब सिक्दै नसिकी, जान्दै नजानी, केही बुझ्दै नबुझी चाहिँ मेरो सानो मान्छेको सानो कुरो अलिक अप्ठ्यारै हुन्छ, कमजोर भइन्छ।
बाबु त भनिसकेपछि बाबु अब बाबुसँग भेट भइसकेपछि त अन्त अब सधैँ फिल्म सिलिम के रिलिज हुँदैछ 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 भन्ने कुरो मात्रै चाहिँ भएर चाहिँ धेरै जसो कुराकानी गरिन्छ।
हजुर,
अब आज शुशील बाबुसँग भेट हुँदाखेरि मैले चाहिँ बाबुको चाहिँ एकदम चाहिँ अरू अरू कुरो पनि सोध्छु अन्त त्यो बाबुको कुरो सुनिसकेपछि मेरो छोरोले केही बुझ्छ कि भन्ने कुरो चाहिँ हुन्छ।
खोइ अब के के सोध्नुहुन्छ, मैले के के भन्ने हो त्यसपछि पो थाहा हुन्छ त्यो कुरो त।
सबभन्दा पहिला बाबुलाई चाहिँ के छ भन्दाखेरि सोध्नुपर्ने कुरो, बाबुले यसरी यो अभिनय अहिले जुन गरेर देखाउनु भयो, यो आफै आएको हो कि कसरी सिक्नु भएको कि कहाँबाट अभिनय गर्छु गर्छु भन्ने चाहिँ मन लाग्यो, कसरी हो यो, के भयो बाबु सुरुको यो कुरो?
पहिला त इच्छै हो, मन त लाग्नै पर्यो। मन नलागेको काम गर्दैन नि मान्छेले, मन लागेको काम मात्रै गर्ने हो। मन नलागेको काम कसैलाई गर्न लाउनुहोस्, त्यो सफल हुँदैन। त्यसकारण मन लाग्यो भन्दैमा त्यत्तिकै सडकमा दौडिने कुरो नि भएन, कराउँदै हिँड्ने कुरो नि भएन।
भएन भएन।
त्यसको एउटा मार्ग, एउटा प्रवेशद्वार चाहिँ खोज्नुपर्छ। जुनसुकै काम गरौँ, पेसा अभिनय मात्रै भन्ने कुरो भएन, व्यापार गरौँ अथवा जेसुकै पनि गरौँ, पहिला केही त जान्नु पऱ्यो नि, त्यसको बारेमा अलिकता केही न केही आफ्नो पहुँचले, आफ्नो साधनले, आफ्नो स्रोतले जे जति सकिन्छ त्यो सिक्ने काम चाहिँ गर्नु पर्यो भन्ने मलाई लाग्यो। र मैले चाहिँ यो अभिनय कहाँ सिकाइन्छ त, कसरी सिक्ने त, कसले सिकाउँछ त, भन्ने खोजी तलासी गर्दै जाने क्रममा मेरो आदरणीय गुरुवर हरिहर शर्माज्यूलाई फेला पारेँ र हामी केही साथीहरू थियौँ, उहाँकोमा गएर the Nepal theatre भन्ने एउटा उहाँकै संस्थाबाट मैले अभिनयको प्रशिक्षण लिएँ र प्रशिक्षण लिइसकेर त्यस पछाडि बल्ल म स्वतन्त्र रूपमा कलाकारको हैसियतले काम गर्न थालेँ। त्यो पनि नाटकमा मात्रै, फिल्मको दुई पोस्टरै मात्रै हेर्ने हो भित्ता।
कति सालमा बाबु?
यो 43-44 सालको कुरा हो।
ए 43-44 भनेपछि सुरुमा अभिनय प्रशिक्षण लिइसकेपछि नाटक खेल्न सुरु गर्नुभयो।
हजुर, अरू के पाउनु त, आफ्नो बुत्ताले भ्याउने त्यही थियो। अब फिल्ममा कहीँ कतै केही चिनजान थिएन, केही थाहा थिएन, उयो भित्ता पोस्टर हेर्ने मक्ख पर्ने हिँड्ने त्यति हो। आफूले गर्ने भने चाहिँ नाटकै मात्र थियो।
ए नाटक भनेपछि यो अब एक थरीका चाहिँ फिल्ममा चाहिँ यो अहिले दुई थरीका मान्छे छन् क्या। एक थरीका मान्छेले के भन्छन् भन्दाखेरि हामी नाटकबाट आएर चाहिँ एकदम फिल्म खेलेको हुनाले चाहिँ हाम्रो राम्रो भयो भन्छन् होइन त। एक थरीकाले के भन्छन्, यी पहिलाका पुरानाले फिल्म मात्रै खेले नाटक खेलेन पनि भन्छन् होइन त। होइन त बा?
हल्ला म पनि सुन्छु, हल्ला हो म पनि सुन्छु।
अँ
खास कुरो के हो भनेदेखि नेपालको चलचित्र क्षेत्रमा विशेष गरी कलाकारहरूको हकमा चलचित्र क्षेत्रको कलाकार भएर चलचित्र क्षेत्रलाई ठेगेको भनेकै रङ्गकर्मीहरूले हो। हामी हेरौँ पुरानो भन्नेहरू को को हुन् भनेर हामी पल्टाएर हेरौँ अथवा सोधौँ, उहाँहरू सबै रङ्गमञ्चबाट एकदम प्रशिक्षित मान्छेहरू हुनुहुन्छ होला।
अँ
अहिलेको जस्तो यो थिएटर जुन प्रकारले अहिले विकास भइरहेछ, यो प्रकारको थिएटरको विकास त्यो बेलामा भएको थिएन। त्यो बेलामा निश्चित समूहहरू थिए नाटक गर्ने, जस्तै म रङ्गस्रष्टा काठमाडौँमा आबद्ध थिएँ, त्यस्तै अरू धेरैजनाको अग्रज दाईहरूको पनि उहाँहरूको आफ्नो संस्थाहरू थियो।
अँ
त्यो संस्थाहरूबाट नाटक गर्नुहुन्थ्यो। नाटकमा अभिनय गरेको देखेर अथवा नाटकैको अभिनयबाट उहाँहरूले क्रमशः आफूलाई अगाडि बढाउँदै बढाउँदै चलचित्रमा लिएर जानुभएको हो।
ए
चलचित्र कर्ममा त्यसकारण त्यो बेला अगाडिबाटै नाट्यकर्मीहरूले नै चलचित्र कर्मको कलाकारहरूको आवश्यकता पूर्ति गरिदिएको हो।
भनेपछि त बाबुको नाटकमा चाहिँ अभिनय देखेर चाहिँ सबभन्दा पहिला कसले बोलायो फिल्म खेल्न?
मलाई नाटकमा अभिनय गरेको देखेर त्यो बेलामा भिडियो फिल्महरू बन्थे।
अँ
हाम्रो भृकुटी मण्डपमा हल थियो, हाइभिजन हल थियो, त्यहाँ भिडियो VHSमा खिचिन्थ्यो। त्यो फिल्महरू बनाउने साथीहरूले उहाँहरूले बोलाउनु भयो। अनि त्यो फिल्म हुँदै गएपछि त्यसपछि मैले आदरणीय दाई उमेशनाथ अर्यालज्यूको एउटा टेली चलचित्रमा अभिनय गर्ने मौका पाएँ र त्यो चलचित्र टेली चलचित्रमा मैले गरेको अभिनयलाई देखेर मलाई निर्माताज्यूले आफ्नो ठुलो पर्दाको चलचित्रको लागि मौका दिनुभएको हो।
बाबुको यसो फिल्महरू कति मैले थुप्रै हेरेँ है, हेर्ने बेला चाहिँ धेरै जसो बाबु चाहिँ यो के भन्छ बाबु गुन्डा जस्तो बनेर चाहिँ खेल्ने।
जस्तो होइन, त्यहाँ त गुन्डै देखिनु पर्यो नि, अब के लाज मान्न गरे हो भन्नु पऱ्यो भने, तर फिल्ममा
ए गुन्डै हो फिल्ममा। फिल्ममा त त्यही त, फिल्ममा के भन्छन् अरे फिल्मको भाषामा बाबु खलनायक, खलपात्र हो कि के भन्छन् होइन, त्यो खलपात्र बनेर, त्यो खलपात्रै बनेर आफूलाई खेल्न मन लाग्यो कि छान्ने हुन् खालि खलपात्र
खलपात्र होइन। मैले कहिले पनि आफूलाई खलपात्र, हास्य कलाकार, नायक, चरित्र अभिनेता यो कुनै पनि ट्याग नभिरौँ भन्ने मेरो चाहना हो। किनभने म मात्र कलाकार बन्न चाहन्थेँ र एउटा कलाकार भइसकेपछि जस्तो पनि गर्न सक्नुपर्छ, त्यो चुनौती चाहिँ स्वीकार्नुपर्छ।
कलाकार।
म त्यो चुनौती स्वीकारेर यो क्षेत्रमा आएको थिएँ। तर मैले सुरुमा सकारात्मक प्रकृतिकै भूमिकाहरू गर्थेँ, सुरुमा एक दुईवटा गरेँ। तर जब मैले एउटा नकारात्मक भूमिका गरेँ, तपाईँले भने जस्तै खलनायकको, खलचरित्रको एउटामा गर्ने बित्तिकै त्यस पछाडि लाइन लागेर आएको आजसम्म छुट्या छैन।
घरा पनि, घरा त को को हुनुहुन्छ?
हुनुहुन्छ, बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, श्रीमती, बच्चा बच्ची।
घरा डराउनुहुन्न? त्यही पनि त यसो बच्चा बच्चीहरू सानो सानो हुँदाखेरि चाहिँ
डराउने भन्दा पनि कस्तो हुँदो रहेछ भनेदेखि यो आफ्नोमा
अँ
मैले खलनायकको भूमिका गरेँ, मैले नराम्रो काम गरेँ पनि उनीहरूलाई चाहिँ ठिक छ। मलाई नायकले अन्तिम दृश्यमा त त्यही त हो नि, डङ्की डङ ठोक्ने हो, रक्तामै पार्ने हो, भला त्यो हामी रङ हाल्छौँ बेग्लै कुरा हो।
हो हो पार्ने हो। अँ
त्यो देखेर मेरी सानी छोरी गुवा गुवा रोएर
अँ
त्यसलाई म मारिदिन्छु, त्यो को, त्यो मेरो बाबालाई पिट्ने को, म मारिदिन्छु त्यसलाई भनेर त्यसले धरधरी आँसु बगाएकी थिए।
अँ ओहो
यो एउटा बाल मनोविज्ञानमा त्यस्तो असर पर्दो रहेछ।
अँ
त्यस पछाडि लगभग मैले आफू बसेर आफ्नो चलचित्रहरू हेर्नलाई अभिप्रेरित गरिनँ, किन त्यसको असर अर्को पऱ्यो नि त। अब मेरो पेसा हो, म त यही गरिरहेको छु, तर बच्चाहरूमा जुन खालको प्रभाव पऱ्यो, जुन असर देखियो, त्यसले गर्दा मैले उनीहरूलाई चलचित्र हेर्नको लागि अभिप्रेरित गरिनँ कि मेरो आफ्नो उनीहरू मेरो भविष्य हेर्ने, मेरो त्यस्तो खालको गतिविधि हुन्छ त्यहाँ होइन।
हो
अन्य खालको काम गर्दाखेरि पनि उनीहरूलाई ठिकै छ, तर पिटाइ नै खाँदाखेरि राम धुलाई भेट्दाखेरि चाहिँ त्यो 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 त्यहाँ मार खाइराखेको अभिनय गर्दाखेरिको मैले देखाएको पीडाभन्दा पनि त्यो देखेर यो टेलिभिजन अगाडि बसेर हेर्नेको पीडा कडा भयो कि।
अँ ओहो हो। त्यो रामधुलाई त बाबुले धेरै खानुभयो फिल्ममा, साँच्चै कता कता चोट लाग्ने भएन रामधुलाई खाँदा?
किन नलाग्नु, लाग्छ लाग्छ लाग्छ। त्यो अब कस्तो हुन्छ, यो त ब्यालेन्स हो नि त, ब्यालेन्स हो एक प्रकारको चाहिँ हामी चिटिङ भन्छौँ, हेर्दाखेरि त्यस्तो देखिने हो, साँच्चीकै त गरिने होइन, तर पनि गर्दाखेरि कहिलेकाहीँ कम्पोज गर्दै जाँदाखेरि अब यो सन्तुलन बिग्रिन्छ कहिलेकाहीँ, त्यसले गर्दाखेरि लाग्छ, ड्याम्मै लाग्छ, साँच्चै त्यस्तो हुन्छ, भएको छ, धेरै भएको छ।
अँ सबभन्दा बढी बाबुले को को यसो गन्न मन लाग्यो, यसो रमाइलो पनि कुरा हो हेर्दाखेरि, फेरि कुन कुन हिरो पिटे खानुभयो धेरै?
सोझै भन्दिनँ, अब हाम्रो राज दाईको नराम्रोसँग भेटेको छु चलचित्रमा,
अँ चल त्यही त
अब छ राज दाई छ, निखिलजीसँग छ, हाम्रो विराजजीसँग छ। त्यो जुन त्यो टाइममा जो जति पनि अब अगाडि आउनु भएको छ उहाँहरू नै हो नायक, उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूले दिनुहुन्थ्यो बेसमारी।
जुन फिल्ममा कतिचोटि मरियो त,
धेरैचोटि मरियो, प्रशस्तै मरियो।
कति मरियो मरियो।
साँच्चीकै यमराज भएको भए त्यो पनि वाक्कै भइसक्यो थियो, भो अब त लान्न भनेर छोडिदिइसक्यो थियो होला।
हो त्यही त, नायकै बनेर खेल्न मन लागेको थियो कि के लागेन?
लागेन। किन लागेन भन्दा मैले आफ्नो अनुहार ऐनामा हेरेको छु क्या, त्यसकारण मैले त्यही त अघि भने नि, म आफूलाई एउटा ट्याग झुन्ड्याउन चाहन्न। कथावस्तुले विषयवस्तुले नायक पनि बनाउन सक्छ, कथाले नायकको रूपमा प्रस्तुत गर्नु पनि सक्ला, तर म नायक नै खेल्छु भनेर हामीले नायक भन्ने बित्तिकै सामान्य हिसाब किताबले बुझ्दाखेरि फाइट खेल्ने, कपाल लामो, अलि मासुको डल्ला डल्ली ठाउँ ठाउँमा पक्क पक्क निस्केको, यहाँ पनि अहिले त 6-7 वटा कतिवटा निस्क्यो भन्छन् होइन, होइन त्यस्तो त्यो त खालको हो त्यो।
कपाल लामो।
अनि गीत गाउने, नाच्ने, त्यो प्रकारको मात्रैलाई हामी हिरो नायक भनेर बुझ्ने हाम्रो एउटा ठुलो जमात छ नि। त्यो प्रकारको नायक हुने चाहिँ मैले आफूलाई लायक देखिनँ, त्यो किसिमले मैले कहिले सोच्दा पनि सोचिनँ, त्यसरी हिँडिनँ। मैले भने म विशुद्ध कलाकार हुन आएको, कलाकारै भएर काम गरिरहेको छु, अझै जति सक्छु गर्छु।
बाबुलाई नाटक खेल्दा मजा लाउँछ, फिल्म खेल्दा मजा लाउँछ?
कलाकारै भएर काम गर्दाखेरि नाटक खेल्दा मजा, छेकाबार हुन्न क्या, छेकाबार हुन्न नि।
ओहो अँ
सुरु भएपछि भैँकी भैँ जान्छ जान्छ जान्छ, एउटा आफ्नो संवेदनाको एउटा संवेगको एउटा गति जुन हुन्छ नि, एक नाच गएको गई गएको गई गएको गई सुरु भएर डङ्गै त्यहीँ एक लस्करमा सिधिन्छ के। तर अब फिल्ममा त कोठाभित्र डाङ डाङ डुङडुङ भयो अथवा केही झगडा पऱ्यो, के भयो, के बोल्यो, केही कुरा गरियो, त्यहाँबाट निस्क्यो सिद्धियो। अब 2 हप्तापछि ऊ बाहिर सडकमा खिच्छन्, त्यो के लुगा लगाएको थियो रे, अँ त्यही लुगा लाउने भन्छन्। अनि त्यही लाएर त्यो बेला कस्तो मनस्थिति बनाएको थियो, आफ्नो अनुहारको यो भावभङ्गीमा कस्तो थियो, के थियो, त्यो सबै कुरा अब फेरि सम्झेर ल्याउनु पऱ्यो, त्यो गर्नु पऱ्यो।
अँ
अलिकता नाटकमा चाहिँ कलाकारलाई सजिलो। र सोझै भन्नुपर्दाखेरि नाटक भनेको कलाकारकै माध्यम हो, चलचित्र भनेको निर्देशकको माध्यम हो। नाटकमा ल भएन भएन कट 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 फेरि गरौँ भनेर निर्देशकज्यू आउनुहुन्न।
अँ
कलाकार स्टेजमा छिरेपछि ऊ त्यहीँकै सर्वे सर्वा भयो, उसले गर्ने हो त्यहाँ। निर्देशकज्यू त पछाडि बसेर कस्तो गर्छ के गर्छ यसले भनेर खालि हेर्ने मात्रै हो।
हेर्ने मात्रै।
त्यहाँ गइसकेपछि त कलाकारै भयो, उसको माध्यम भयो,
नाटकमा त निर्देशकले कट भन्यो भने त त्यसलाई त फेरि दर्शकले कट गरिदिन्छ।
सिद्धियो सिद्धियो। अब चलचित्रमा त म यस्तो चाहिँ गर्छु भनेर भयङ्कर सोचेर गर्नुपर्छ, काट भएन अर्को, यसरी होइन यसरी होइन, यसो यसो फेरि भएन, यो भएन अर्को, साँच्चैकै हुँदै नभई हुँदै नै भएन भने तपाईँ नै आउट भनेर अर्को ल्याइदिनु पनि सक्छ।
हो त्यो त हो। अभिनय मात्रै होइन मेरो विचारमा बाबुले यो लेख्नुहुन्छ पनि।
के भन्छ अरे ए के अरे स्क्रिप्ट, यो पनि लेख्नुहुन्छ होइन त?
यसो फाटाफुट्ट। हजुर, स्क्रिप्ट हजुर लेख्छु।
अब लेख्नमा त थुप्रै लेख्नु भएको छ। अब बाबुले फिल्म निर्देशन त गर्नुभएको छैन अहिलेसम्म, कि गर्नुभएको छ सानो सानो फिल्महरू के के?
छैन छैन छैन,
त्यो अब नगर्ने भयो।
होइन नगर्ने भने किन हच्किने, हच्किने भाग्ने कुरै छैन, गर्ने। तर अहिले तत्कालको लागि चाहिँ मेरो निर्देशक बनेर आइहाल्ने कुनै त्यस्तो योजना तत्काललाई छैन, तर गर्ने। मैले कतिपय साथीहरूलाई सघाएको पनि छु, कतिपय त्यो अब आफ्नो किसिमले नामै राखेर काम गरेको छैन, त्यो अलग कुरा हो। तर निर्देशन विधामा निर्देशन विभागमा बसेर त्यो प्रकारको विभिन्न कामहरू धेरै सानो पर्दा ठुलो पर्दा हरेक खालकोमा त्यो सहयोग हुन्छ, सहकार्य भइरहेको छ, हुन्छ। तर म चाहिँ आफूलाई, म चाहिँ कलाकारै मात्र भएको हुनाले म आफूलाई कलाकारको रूपमा मात्रै देखाउँछु पर्दामा चिनिने बेलामा, होइन। अरू साथीहरू जो हुनुहुन्छ उहाँहरूको आफ्नो जुन विभाग हो त्यो अन्तर्गत देखाउनुहुन्छ। तर एउटा टिमवर्क हो, सबैजना मिलेर गर्ने, समूह मिलेर काम गर्ने क्षेत्र हो। त्यसकारण आफ्नो विधा हामीले अलग्गै राखेको छौँ, तर सामूहिक छलफल गरेर काम गर्छौँ।
अब बाबु एउटा त्यो छोरोले सिक्न खोजेको थियो, त्यहाँ यसो सोधिदिनु भन्थ्यो नि त, राम्रो कलाकार बन्नको लागि चाहिने चाहिँ केही हुन्छ नि चिज, अब गर्नै पर्ने कुरा के के होला नि जस्तो लाग्छ बाबुलाई आफ्नो अनुभवमा?
मैले यहाँ पछिल्लो फेजमा धेरैजनामा देखा चाहिँ राम्रो कलाकार बन्नको लागि सबभन्दा पहिला त दृढ इच्छा शक्ति हुनु पर्यो, बन्छु भन्ने भावना हुनु पर्यो। जतिसुकै उतार चढाव आए पनि म चाहिँ सम्हालेर अगाडि बढ्छु भन्ने क्षमता हुनु पर्यो र उसलाई सपोर्ट गर्नेहरू पनि हुनु पर्यो। किनभने यो क्षेत्रमा लाग्दाखेरि अलि निश्चित केही समयसम्म अर्थोपार्जन नहुनु पनि सक्छ, त्यो बेलामा पनि म अडिन सक्छु, टिक्न सक्छु भन्ने त्यो हैसियत हुनु पर्यो। त्यो हुँदाखेरि बल्ल उसलाई एउटा अडिने ठाउँ चाहिँ बन्छ। त्यस पछाडि उसले आफूलाई सबैभन्दा पहिले मानसिक रूपमा तयारी गरिसके पछाडि एक्टिङ गर्ने कुरा गरे होइन त, एक्टिङ गर्नको लागि सबैभन्दा पहिला अभिनयसँग सम्बन्धित कुराहरू सिक्नु पर्यो अथवा पढ्नु पर्यो। व्यक्तिगत रूपमै पढे पनि हुन्छ, कसैसँग सोधे पनि हुन्छ, सिके पनि हुन्छ, तालिमहरू लिए पनि हुन्छ। यो मुख्य भनेको हामीले गर्ने भनेको अभिनय नै हो के। तर यहाँ मैले के देखाएको छु भनेदेखि शारीरिक सुगठन गर्ने, होइन, कपडाहरू हो, अरू यो बाहिरीबाट देखाउने चिजहरू, यो बाहिरीबाट देखिने चिजहरू हामी यो भरतनाट्यमले आहार्य भन्छ के, यो वेशभूषा, गरगहना, होइन, यो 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 यस्ता यस्ता प्रकारका चिजहरूमा हामी पहिला एक नम्बरमा प्रवेश गर्दा रहेछौँ।
राम्रो लाउने, हो
मैले यसो देखेको। अनि मुख्य अभिनय भन्ने जुन छ त्यसमा त्यो त गर्दै गएपछि आइहाल्छ नि भन्ने प्रकारको रमाइलो कुराकानी प्रसङ्ग पनि मैले सुनेको छु।
हो, खेल्दै जाऊँ सिक्दै गइन्छ।
त्यो सुनिन्छ। त्यही भएर कतिपय ठाउँमा मैले भन्ने पनि गर्छु, यो सुटिङ भइरहेछ भन्थ्यो, होइन, सुटिङ भएको होइन, त्यो स्कुल सञ्चालन भइरहेको रहेछ भन्छु कि म। स्कुलमा बाहिर पढेर कहीँ कतै सिकेर त्यहाँ आउनुपर्ने, त्यहाँ चाहिँ सिकाइ भइरहेको हुन्छ क्या। छायाङ्कन हुने स्थल चाहिँ सिक्ने स्थल होइन हो,
जाँचको बेला त जाँचै दिन पऱ्यो नि त, जाँचको बेला किताब ल्याउने पढ्ने हो नि त।
त्यो प्रकारको देखिन्छ। त्यसकारण सिक्ने इच्छा राख्ने, आफ्नो तर्फबाट पहल गर्ने, मेहनत गर्ने, आफ्नो तर्फबाट पर्सनली व्यक्तिगत मेहनत नगरिकन हुँदैन कि। यो कस्तो छ भने नि, यो अन्य कतिपय विधाहरू छन्, क्षेत्रहरू छन्, यहाँ कतिपय ठाउँमा चुरोटको बट्टामा तोक लागेर जागिर खाएर मान्छेले हाजिरै नगरिकन तलब थाप्ने बेला मात्र लुइँ लुइँ गएर हाजिर गरेर सबै हाजिर गरेर गममा तलब थापेर आउँदाखेरि पनि कतिलाई थाहै हुँदैन कि बाहिर। त्यसरी पनि चल्छ के, त्यसरी पनि मान्छेले कामै गरिरहेछन्। तर हाम्रो क्षेत्र यस्तो क्षेत्र हो, त्यस्ता खालेले चल्दैन। यहाँ आएपछि काम गर्नै पर्छ र त्यो लुकाउनै मिल्दैन। ल आउनुहोस्, यति गतिकै फलाना ठाउँ चल्दैछ हेरिदिनुहोस् भनेर यस्तै गरी कार्यक्रम गरेर, इन्टरभ्यू गरेर, पोस्टर टाँचेर, दुनियाँ गरेर सबैलाई ल्याएर हामीले देखाउँछौँ कि, देखाउनुपर्छ र सर्वसाधारणबाट दर्शकबाट प्रमाणित हुनुपर्छ, हो यो चाहिँ राम्रो गर्दो रहेछ, ठिक गर्दो रहेछ, बल्ल हामी चल्छौँ, हामी कलाकार बन्छौँ। होइन भनेदेखि त्यो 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 चुरोटको बट्टा तोक लाउनेवाला टाइपको किसिमले हाम्रो विधा चल्दैन। यहाँ काम गर्नै पर्छ, प्रमाणित हुनै पर्छ के।
एकदम राम्रो कुरो लास्टमा आएर एकदम चाहिँ मन छुने कुरो गर्नुभयो हो नि त, एकदम खुसी लाग्यो बाबु। अब यस्तै हो बाबु, गफ गफ गर भने त फेरि ट्याम 4-5 घन्टाले नि पुग्दैन के र हो नि त।
कहाँबाट पुग्नु
अब त्यही भावनाले चाहिँ मुख्य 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 कुरो चाहिँ मैले नजानेको कुरो सोधेँ बाबु हो नि त। त्यही बाजेले चाहिँ सोध्नै पर्ने कुरो सोधेन, के के सोध्यो भन्ने त भएको छैन।
छैन छैन, तपाईँसँग के जान अझ कति कुरा गर्नु होला भन्ने त्यो कान्छो छोरोले गाली गर्छ भन्नुभयो, के गर्नु खोइ, अब ठिकै छ।
यति त फेरि फेरि गफ गरौँला नि त फेरि।
मिलाउला नि त एकचोटि समय।
मिलाउला नि त, हो नि त।
हुन्छ हुन्छ, किन नहुनु,
बाबा थाहा भइहाल्यो कोठो कहाँ बस्छ भन्ने कुरो। यसो बेला म कहाँ चाहिँ आएर यसो छोरालाई पनि यसो बेला बेला म सिक्न भनेर पठाइदिन्छु त्यहाँ मिलाएर।
म सुन्दै आयो नि थाहा पाउँछ। अब त मैले जानेको मबाट हुने, मैले गरेर मिल्ने के छ स्वातसुत्तै म दिने भएँ।
हुन्छ त बाउ, ल एकदम फेरि जाने बेला नि रिसाउनु पर्छ, पर्दैन पर्दैन
अब जाने बेला त के रातो मुख गर्नु, हँसिलो मुख लाएर आनन्दले बिदाबारी भएर छुटाउन।
हो त नि, हँसी हुन्छ। ल ल हस् त, ल ल त।
हस् त बा, हस् हस् हस्।
जो सुरुमा थर्काए पनि जे गरे पनि कलाकार भनेको त्यो हो कि, एक्टिङ भनेको त्यो हो कि, पुरै के पुरै लाइफ के पुरै साँच्चैको थर्काएको हो कि बाउलाई भन्ने जस्तो दिएर हाम्रो बाउले पनि हल्का एक्टिङ त दिए नि पुरा, यता आऊ यता आऊ यता आऊ भन्दै। जस अभिनय भनेको राम्रो गर्नुपर्छ, राम्रो अभिनय गऱ्यो भने लामो समयसम्म चाहिँ इन्डस्ट्रीमा टेकिन्छ। त्यस कारण यो अनुहारको चाहिँ यो जुन यस्तो बनाउँछु उस्तो बनाउँछु भन्दा पनि केमा ध्यान दिनु पऱ्यो भन्दाखेरि एक्टिङमा ध्यान दिनु पऱ्यो। यति भन्दै अब एकैछिन ब्रेक।